सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। नारायणी नमोस्तुते। नारायणी नमोस्तुते।
संस्थापक आदरणीय गुरु लवराज भट्टज्यू, योग चौतारीलाई सदैव सहयोग गर्दै आउनुभएका लक्ष्मण पौडेलज्यू, शोभा अनामिकाज्यू, सुधा कलौनीज्यू, डाक्टर राजकुमार साहुज्यू, कविता थपलियाज्यू लगायत सम्पूर्ण टिम र यहाँ उपस्थित आज कक्षा लिन तत्पर रहनुभएका पतञ्जलि योग समिति काभ्रेका युवा जुझारु अध्यक्ष रमेश श्रेष्ठज्यू, फेसबुक लाइभमा रहनुभएका सम्पूर्ण साथीहरूमा र सम्पूर्ण गुरुहरूमा मेरो व्यक्तिगत तर्फबाट र पतञ्जलि योग समिति काभ्रेको तर्फबाट ओमको नमन टक्राउन चाहन्छु। ओम। र आज 136औं सेसनमा आज काभ्रे जिल्लाको अध्यक्ष रमेश श्रेष्ठज्यूले आजको कक्षालाई सभ्य अनि भव्य गरेर लिँदै हुनुहुन्छ। हो, आफ्नो मान्छे आफूले प्यारो हुन्छ भने चाहिँ मैले भन्नुभन्दा अहिले उहाँको कक्षाले यहाँहरू सबैले बुझ्न सक्नुहुन्छ। र उहाँ विगत 14 वर्ष अगाडि 2063 साल भाद्र 23 गते आउनु भएर योगलाई सुरुवात गर्नु भएको, युवा अध्यक्ष पदमा 10 वर्षदेखि निरन्तर रूपमा कार्य गर्दै आउनुभएको र सुरुमा आफूलाई के रोग लागेर उहाँ योगमा प्रवेश गर्नुभएको थियो। र योग साधना केन्द्रबाट आफ्नो योगलाई प्रारम्भ गर्नुभएको र सुरुमा आफूलाई केही कठिनाइ भएर उहाँ योगमा प्रवेश गर्नुभएको र उहाँलाई महिनौ दिन दुईजनाले समातेर उहाँको शरीर नचल्ने अवस्थामा मुटु र बाटको रोगले उहाँ ग्रसित हुनुहुन्थ्यो। हस्पिटलहरूमा चार्दै आफूले कमाएको लाखौँ रुपियाँ हस्पिटलमा सिध्याइसक्नु भएको अवस्थामा र केही व्यक्तिहरूले बनेपामा योग चलिरहेको छ, योगमा गएपछि यो तपाईँको रोग निको हुन्छ भनेर उहाँलाई आग्रह गरेर उहाँले योग सुरुवात गर्नुभएको थियो। केही महिनामा उहाँको रोग आधीभन्दा कम भइसकेपछि उहाँले अझ आफूलाई उत्साह बढ्यो। 14 वर्ष निरन्तर रूपमा उहाँले योग गर्दै हुनुहुन्छ।
अहिले उहाँमा कुनै रोग छैन, अहिले कुनै औषधि सेवन गरेको छैन। योगले नै यो सम्पूर्ण रोगहरू उहाँले आफ्नो शरीरबाट हटाएको अवस्था छ। यसरी निरन्तर रूपमा हामी सबैले यसरी योगले आत्मसात गर्न सक्यौँ भने हाम्रो शरीर, सबैको शरीर स्वस्थ बन्छ। 2 घण्टा समय योगले जसले दिन्छ उहाँको शरीर पक्का पनि स्वस्थ बन्छ। अब यो समयमा भाषण धेरै नगरिकन अबको कक्षा सञ्चालन गर्नको लागि पतञ्जलि योग समिति काभ्रेका युवा अध्यक्ष रमेश श्रेष्ठज्यूलाई यो मञ्च हस्तान्तरण गर्दै यहाँहरू माझ म बिदा हुन्छु।
ओम विश्वानि देव सवितर्दुरितानि पराशुभ यद्भद्रं तन्नाशुभ। ओम शान्ति शान्ति शान्ति। परम पूज्य विश्वविख्यात स्वामीजी महाराज तथा आयुर्वेदिक शिरोमणि आचार्य श्रीको सूक्ष्म उपस्थितिको मनन गर्दै योग चौतारी कार्यक्रमको आज 136औं श्रृङ्खलामा आइपुग्दा हामीलाई सहयोग गर्नुहुने, योग चौतारी चलाउनुहुने आदरणीय पतञ्जलि योग समिति नेपालका केन्द्रीय सदस्य आदरणीय लवराज भट्टज्यू, त्यसै गरी डाक्टर राजकुमार सावतज्यू, त्यसै गरी लक्ष्मण पौडेलज्यू, शोभा अनामिका श्रेष्ठज्यू, आदरणीय सुधा कलमज्यू र कविता थपलियाज्यू लगायत सम्पूर्ण यस कार्यक्रमलाई सहयोग गरिदिनुहुने सम्पूर्ण पदाधिकारी मित्रहरूलाई म नमन गर्दै र मलाई यो कार्यक्रमलाई सहयोग गराउनुभएका पतञ्जलि योग समिति काभ्रेका अध्यक्षज्यू, महिला अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत सम्पूर्ण आदरणीय गुरुजनहरूलाई म नमन गर्दै आजको हामी क्लासलाई निरन्तरता दिँदै जानेछौँ। बस्नुहोस्, आउनुहोस्, आजको क्लासलाई हामी निरन्तरता दिँदै जानेछौँ। ढाड कम्मरलाई सिधा राख्नुहोस्, टाउको घाँटी बिल्कुल सिधा होस्। यो चञ्चल आँखालाई बन्द गर्दै अब हामी पावन ध्वनि उत्कृष्ट प्राणायामलाई मनन गर्दै लामो गहिरो श्वासलाई भर्दै जाउँ। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। म सुस्थ, मेरो राष्ट्र सुस्थ भन्ने देश मेरो मन्दिर हो, पूजा मेरो कर्म, जाति मेरो नेपाली हो, मानवता हो धर्म। यी कथनलाई आत्मसात गर्दै हाम्रो पहिलो देवता राष्ट्र देवता राष्ट्रलाई सम्मान गर्नेछौँ। आउनु सबैजना उठिदिनुहोला, राष्ट्रगान गर्ने।
ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली।
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
प्रेमले भन्नुहोस् नेपाल आमा की। धन्यवाद छ यहाँहरूलाई। र जब नेपालमा रहने नेपालीहरूको जय हुनेछ अनि मात्रै नेपाल आमाको जय हुनेछ। यो कथनलाई आत्मसात गर्दै हामी आजको क्लासलाई निरन्तरता दिँदै जानेछौँ। अलिकति खुट्टालाई हटाउनुहोला। सुरुमा एक दुई पटक वार्म अप गर्नेछौँ। भन्नुहोस् गहिरो श्वास, श्वासलाई बिस्तारै छोड्दै, फेरि श्वास भर्दै माथि, श्वासलाई छोड्दै तल विश्राम गर्नुहोस्। हातलाई तल गर्नुहोस्। भन्नुहोस् गहिरो श्वास, श्वास छोड्दै, श्वास भर्दै, श्वास छोड्दै, पुनः श्वास भर्दै, श्वास छोड्दै, श्वासलाई भर्दै, श्वास छोड्दै विश्राम। आउनुहोस्, अब हामी योगिक जगिङलाई सुरु गर्नेछौँ। आफ्नो शरीरको अवस्थालाई बुझ्नुहोला, जानेर र बुझेर गर्नुहोला। यो जाने योग नजाने बिजोग भनिन्छ। त्यही भएर आफ्नो शरीरको सामर्थ्य हेरेर बिस्तारै बिस्तारै चल्नुहोस्। आउनुहोस्।
नेपाली सिरो चाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरो चाली संसारमा लम्किन्छ।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन।
बिस्तारै
चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरो चाली संसारमा लम्किन्छ।
श्वासलाई भर्दै विश्राम गर्नुहोस्। श्वास भर्दै,
एकातिर तराईको चार कोसे झाडी छ,
श्वास छोड्दै
एकातिर तराईको
गर्नुहोला। योगिक साधना गर्नुहोस्।
चार कोसे झाडी छ,
गर्नुहोस् गहिरो श्वास।
अर्कोतिर उच्च सेरा
हातलाई बिल्कुल नखुट्याइदिनुहोस्, घुँडा पनि उम्किएको छैन।
ठुल्ठुला पहाडी छ।
श्वास भर्दै,
अर्कोतिर उच्च सेरा
श्वास भर्दै, छोड्दै, भर्दै।
ठुल्ठुला पहाडी छ, जुनकिरी झैँ ज्योति बाली
हाम्रो श्वासलाई त्रिकोणासन।
शान्तिका अग्रदूत।
जन्मे यही गौतम बुद्ध, शान्तिका अग्रदूत।
पुनः श्वासलाई छोड्दै छोड्दै
सगरमाथा विजय गर्ने यही देशका हुन् सपूत।
गहिरा आउनुहोस्
सगरमाथा विजय गर्ने
1 7
यही देशका हुन् सपूत।
7
जुनकिरी झैँ ज्योति बाली
7।
अन्धकारमा चम्किन्छ। यो नेपाली शिर उचाली संसारमा लम्किन्छ।
नमस्कार
यो नेपाली शिर उचाली
खुट्टालाई
संसारमा लम्किन्छ। यो नेपाली शिर उचाली संसारमा लम्किन्छ।
बेसी
यो नेपाली शिर उचाली
लामो गहिरो श्वास भर्नुहोस्, गहिरो श्वासलाई छोडिदिनुहोस्।
संसारमा लम्किन्छ।
यही श्वासमा छ हाम्रो प्राण शक्ति। यही श्वासलाई बुझ्ने प्रयास गर्नुहोस्। गहिरो श्वासलाई भर्नुहोस्, गहिरो श्वासलाई छोड्दै। जब तीव्र गतिमा हाम्रो शरीरमा चलिरहेको श्वास प्रश्वास अब केही क्षणमै सामान्य गतिमा आउँछ अनि हामी गर्नेछौँ सूर्य नमस्कार।